ठ्याक्कै ग्रान्डी हस्पिटलको एक्जिट गेटमा छु।
ग्रान्डी हस्पिटलको एक्जिट गेटमा भनेपछि हजुरले रङ लोकेसन हान्नु भएको रहेछ, हेर्नु त।
अँ। हो र?
हजुर हेर्नु त लोकेसन, रङ लोकेसन हानिदिन्छ यार, क्यान्सल गरे हुन्थ्यो नि। अब यस्तो बिहामा राम्रो राम्रो केटीहरू आउँछ। अच्छा अच्छा आता है, बहुत मजा आता है, पैसेंजर किधर जाता है, ग्रान्डी इंटरनेशनल हॉस्पिटल में जाता है और हम वेट करता है। ड्युटी टाइम सकियो, दिसभर चाहिँ पठाउ गरियो। हेलो गाइज, फेरि पनि मेरो ब्लगमा स्वागत छ। आज त यसो कामतिर जाँदा इनड्राइभ सुरु गरौँ भन्ने फिलको आएर अनि म इनड्राइभ सुरु गर्न लाग्छु। यता म नजाने, हेरौँ अब आजको दिनमा मेरो पहिलो प्यासेन्जर चाहिँ को पर्छ। मलाई जान मन नलागेको ठाउँतिर मात्रै पर्छ भने टक्क म घाममा बसेर इनड्राइभ सुरु गर्दैछु। मेरो काम चाहिँ 3 बजीदेखि सुरु हो अनि म चाहिँ 12:40तिर निस्केछु। हल्का यसो काममा जाँदाखेरि इनड्राइभ गर्दै जाऊँ, पेट्रोल खर्च निस्किन्छ भन्ने सोच आयो। बुढानीलकण्ठ कहाँ यो 4 मिटर माथि पुलिस चौकी जाने गइएन।
2 hours later.
आजको पहिलो ट्रिप लाग्यो। हेलो, कतानिर हुनुहुन्छ?
दाइ, लोकेसनमा आउनु न।
ए हस् हस्, ट्रिप चाहिँ आइपुग्यो भनेपछि अब म चाहिँ रन्केर जान्छु। तल साई बाबा चोक जस्तो लाग्छ मलाई, लोकेसन अनुसार त त्यही साई बाबा चोकै छ। अब हेरौँ के कस्तो हुन्छ। पेट्रोल पनि सकिन लागेको छ। अब पेट्रोल सकिन लागे अनुसारै अब इनड्राइभ सुरु गर्दैछु म। भयङ्कर आउँछ त यार, डरै लाग्ने गरी यार। त्यत्रो सानो बाटोमा नि कति हप्काएको। 2MB block. हजुर हो, जहाँबाट आएको त्यहीँ छोड्न जाने हो। यतैनिर 60 दुना 120। ल दाइ, हस् दाइ। 60 दुना 120। जहाँबाट गएको त्यहीँ वापस आएँ म फेरि। अब हेरौँ अब नेक्स्ट राइड कतिखेर लाग्छ। कस्तै घाम छ त यार, केही छैन बसौँ न, गोरो त गोरो नै छु के रे म।
A few moments later.
अर्को ट्रिप नि लाग्यो। र मै फोन उठाउँछ कि उठाउँदैन कि त स्क्याम हुनसक्छ। उठाइएन फोन। हेलो, कहाँ हुनुहुन्छ दाइ?
हजुर दाइ, म लोकेसनमै छु।
कहाँ हुनुहुन्छ दाइ? ए हस् दाइ, ए हस् हस्।
लोकेसनमै छु दाइ।
मान्छे त निन्द्रामा भए जस्तो छ त। म लोकेसनमै छु दाइ। अँ म नि लोकेसनमै छु दाइ भन्छ के रे, पुरा झ्यापको तालमा जस्तो। जम्मा 60 रुपियाँ रहेछ, यत्तिकै बस्नुभन्दा त गरिदिउँ न भनेर यसो जोसेको। अर्को फेरि लागिसक्यो पृथ्वी रे। हेलो,
ठ्याक्कै ग्रान्डी हस्पिटलको एक्जिट गेटमा।
ग्रान्डी हस्पिटलको एक्जिट गेटमा भनेपछि हजुरले रङ लोकेसन हान्नु भएको रहेछ, हेर्नु त।
अँ। हो र?
हजुर हेर्नु त लोकेसन, उल्टे लोकेसन हानेर ring road Dhapasi Grande International Hospital wrong location हानिदिन्छ यार, क्यान्सल गरे हुन्थ्यो नि। यतैबाट ट्रिप लगाएर फेरि 190 रे।
तपाईँको प्रकाश ल है।
आयो दाइ आयो, हस् दाइ thank you. एउटा राइड चाहिँ कम्प्लिट भयो भनौँ। गर्मी पनि लास्टै गर्मी भयो त यार, उबुक उबुक त यार। कतातिर जाने होला, यता त रोक्न दिँदैन त। सामाकोसीसम्मको यात्रा सकियो। गर्मी बनाएको त, रमाइ अब कहाँ पाउँछ।
तपाईँ हो?
कतानिर हुनुहुन्छ हजुर? कतानिर हुनुहुन्छ भन्नु त?
यो बसहरू यो लाइन लगाइराखेको छ नि, एउटा बस हिँड्यो नि भर्खरै।
ए हजुर हजुर,
हो, यहीँनिर छु कि म।
हजुर बसनिर हुनुहुन्छ कि बस पारी?
बसनिरै छु म, पारी पारी आउनु पर्ने हो।
हस् आउनु न पारी, बस पारी आउनु पर्ने हो भन्छ। ऊ यो सेतो लाउने जस्तो लाग्छ मलाई। हजुर हो, गणेशधार मन्दिर हो? ए हस् बस्नु न। कता हो? लोकेसनमा छु भन्छ केटो। लौ म तल्लो बाटो आएछु फेरि, माथिल्लो बाटो रहेछ जानुपर्ने। यस्तै झ्याउ हुन्छ के। यहाँ माथि हो गोलढुङ्गा फुट। फोन गरौँ है। हेलो दाइ, म लोकेसनमा आइसकेँ दाइ, गेट अगाडि छु।
ए हस्।
हस् 60 रुपियाँ फेरि इनड्राइभ गर्दा गर्दा टाइम गएको थाहै नपाउला, फेरि 2:30 बजे त म त पुग्नु पर्यो नि। यस्तो बिहामा राम्रो राम्रो केटीहरू आउँछ। अच्छा अच्छा आता है, बहुत मजा आता है। प्यासेन्जर किधर जाता है, ग्रान्ड इन्टरनेसनल हस्पिटल में जाता है और हम वेट करता है। यता भित्र म बसेकै रुमतिर बस्नु भयो क्या, त्यहाँबाट भित्र म त्यही भित्र हो क्या। ए ए 130। म त इनड्राइभ गर्दै गर्दै टोखाबाट बाहिर गएँ, फेरि टोखामै आइपुगिरहेको क्या। फेरि कामतिर जानुपर्छ, धेरै इनड्राइभ गर्न नि हुँदैन। जस आजको राइडमा चाहिँ 400 450 जति चाहिँ भयो जस्तो लाग्छ मलाई। अझ एक राइड गऱ्यो भने चाहिँ 500 पुग्छ। अनि दिनको 500को हिसाबले महिना रेगुलर इनड्राइभ हान्न सक्यो भने चाहिँ इनड्राइभबाट पेट्रोल खर्च, खाने खर्च, बाइक खर्च सबै निस्किन्छ। लाइटलाई फेरि कति फोन गर्छ। हेलो सन्दर्भ राइट ल। हेलो, कतानिर हुनुहुन्छ दाइ?
ठ्याक्कै एक्ज्याक्ट लोकेसनमा आउनु न।
ए हस्, ठ्याक्कै एक्ज्याक्ट लोकेसनमा आउनु न। कहाँ हो, रोड पारी हो कि रोड वारी हो? अरे कन्फ्युज बनाइदियो त। त्यो यो हस्पिटल भनेपछि सिधै पारी। ओए यताउति नहेर्ने क्या,
अँ, सिधै आइरहेको रहेछ। अनि दुईचोटि भइसक्यो यस्तो। अघि साथीसँग आउँदाखेरि यस्तै गर्दै
कोहीहरूले त मतलबै गर्दैन भने। 7739
7 7।
39 सुमिन्द्रा आउँछ दाइ।
पठाना हो।
हजुर दाइ, एउटा लोड गाडी आयो भने चाहिँ जाम कडा पर्छ क्या।
2 hours later.
खै यता हेरिदिनु नि त हाम्रो नाइटको किङ। आहा आहा, हजुर त भाइरल भयो त, मैले भिडियो हालेको त। के त्यो को पछाडिको ह्यान्डसम रे। हामीले तीर्थ दाइले मैले चाइनिज केटी हेरेर आएको कि माथि रुममा चाइनिज बोलेकै न मक्खै भयो। के चाइनिज बोलिदिएको वा भन्यो। हाम्रो चाहिँ ड्युटी टाइम सकियो, दिनभर चाहिँ पठाउ गरियो, पठाउ गरियो, अलिअलि पेट्रोल खर्च उठाइयो, अनि काममा आएर काम गरियो। त्यसपछि कामसाम गरेर मेरो साथमा हुनुहुन्छ तीर्थ दाई। हामी चाहिँ इभिनिङ सिफ्टमा जम्मा दुईजना मात्रै थियौँ होइन दाई? तीर्थ दाई, उहाँहरू चाहिँ तीर्थ दाई र म मात्रै हो। अब थमेलतिर जानु लाग्यो। नाइट सिफ्टको दाईहरू आइसक्नुभयो, अनि त्यही भएर हामी चाहिँ ड्रेस स्रेस चेन्ज गरेर फालेर जुत्ता नि फालेर अब घरतिर जाँदैछौँ। अब भेटौँला मोटो भ्लगतिरै। मैले कामबाट निस्किसकेँ। नाइटमा नि अहिले चाहिँ 11:50 भइसक्यो, झन्डै 12 बज्न लाग्छ। बस पार्कतिर जे होस् मान्छेहरू चाहिँ थुप्रै छ। ड्युटीबाट घर फर्किँदा चाहिँ अलि डर हुँदैन भनौँ, किनभने चाहिँ अब जताततै मान्छे मान्छे हिँडे इनड्राइभ गर्नेदेखि बसहरू सबै हिँडिरहेछ क्या।